साथीहरू सबैजनालाई स्वागत छ मेरो नयाँ दिनको नयाँ भिडियोमा। अनि हामी चाहिँ आज के गर्दैछौँ भन्दाखेरि तिज विशेष कार्यक्रम जस्तै भनौँ, हामी चाहिँ एकदम स्कुलको सबै ड्युटी सकेर आइसकेपछि 4 बजिसकेको समय छ। हामी धमाधम यस्तो कामहरू गर्दैछौँ। अनि यो काम चाहिँ मलाई फेरि गर्नै मन लाग्यो, किनभने खोइ घडी टाइम फेरि विश्वास नलाग्न सक्छ तपाईँहरूलाई, विश्वास कालो भइगयो ए त्यसो भए तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। हामी चाहिँ 4 बजेर 20 मिनटको समयमा छौँ। यहाँनिर टाइम देखाउने मान्छे हाम्रो हेलो के हो पारा। अनि हामी चाहिँ धमाधम यसो काम गर्दैछौँ साथीभाइहरू, पाक्दैछ।
ए, यो निकालेर एकचोटि पहिले पानी एक किटलीमा पानी ल्याउनु किटलीमा पानी
यो चाहिँ पुलाउको लागि रेडी गरेको। खासमा के छ भन्दाखेरि केटीमा पानी छँदैछ त, एकदम रेडिमेड।
रेडिमेड हो।
अनि यता के के हुँदैछ अनि मेरो यो चाहिँ ब्युटिफुल कोठा है, एकदमै ब्युटिफुल कोठा।
ए नि प्राउन त के भयो त नि?
ब्युटिफुल कोठामा हाम्रो कार्यक्रम भइरहेछ।
प्राउन त
तेल अलि नतातिएको हो त,
तेल नतातेको यहाँ अलिक।
त्यहाँभन्दा धेरै त अट्दैन होला है साथीहरू। ल अब बाँकी कामहरू के के गर्छु भनेर एकछिनमा देखाउँछु। म चाहिँ आफ्नो काम गर्न छ, गएर आइहाल्छु।
2081-82 सालको तिजको आज हामी दर खाने प्रोग्राम चाहिँ सुमन कला मिसकोमा भइरहेछ। अहिले मिसले चाहिँ यो चाहिँ हामी पुलाउ खाने कोकोनट काट्ने हुनुहुन्छ।
कोकोनट
अनि यता चाहिँ हाम्रो दुईजना मिसले चाहिँ अचारको लागि, ए अँध्यारो भयो है, अचारको लागि आलु केलाइसक्नु भएको छ।
आलु करी
यता चाहिँ हाम्रो गुरुआमाले चाहिँ, गुरुआमालाई हाई गर्नु छ।
मेन सेफ
गुरुआमाले चाहिँ यहाँनिर प्राउन फुलाउनुलाई रेडी गरिराख्नु भएको छ।
फुलाउनु आँटेको।
अनि यहाँ चाहिँ हाम्रो पुलाउ बनाउने अनि मासु चाहिँ आउँदैछ। क्वात्रो खाँदै गरेको मान्छेले यता नदेखाउनु,
हामी चाहिँ अचारको लागि काँक्रा रेडी, प्याज पनि रेडी हुँदैछ। अनि चपिङ बोर्ड भए पनि यो चक्कु मात्रै के अरे चक्कु नभएर खुर्मी भएको भएर त्यसले काट्नु हुँदैछ।
यसले काट्नु परेको छ।
दुःख छ दुःख छ।
आँखाबाट आँसु आउँदैछ मलाई चाहिँ।
यता टमाटर किराउनु हुँदैछ, उहाँको ड्युटी नै टमाटरवालामा पर्छ। आलु चाहिँ अलिक हरियो हरियो जस्तो पनि भएछ है। मासु यो चाहिँ अचारको लागि यस्तो बनाउँदैछौँ। कुक चाहिँ उहाँ हो है, स्पेसल 5 स्टारवाला कुक हो उहाँ चाहिँ, 5 स्टार होटलको कुक। मासु चाहिँ भर्खर यस्तो टाइम लाग्ने भयो धेरै नै। अनि यहाँनिर चाहिँ हाम्रो पुलाउ रेडी भइसकेको छ। अनि के भन्नु है, अनि यहाँ प्राउन फुलाएर यस्तो गऱ्यौँ। अनि अब मेरो एक्लै बस्ने घर हो नि त, अनि भान्सा के भन्छ भाँडाकुँडा कम भएर यस्तो हालतमा अब हामीले अचार यहाँ घोल्नुपर्ने हुन्छ।
यो के हो यहाँ यो पोललाई खोइ खोइ खोइ
ल ल हुन्छ। अनि यस्तो छ काचा कुचु के गर्नु, औ त्यस्तो अलपत्र बिजोग भइरहेछ।
आफूले रुनु परेको छ। यो अघिको त ठिकै छ, अहिलेको चाहिँ के थाहा निक्लिहाल्छ नि अब यसमा हाल्नु है,
हामी यसै गर्दैछौँ दुःख सुख। मान्छेहरू रुँदै बनाउनु हुँदैछ। कस्तो अलि अँध्यारो पनि छ, बत्ती त दुइटै बालेको तर पनि अँध्यारो देखिँदैछ।
यसमा हाल्नु ल।
हामी त मान्छे त उजेली हो त हुन चाहिँ, तर पनि अँध्यारो देखिँदैछ।
प्याज पुग्छ होला है मिस? पुग्छ पुग्छ। यसमा हाल्नु है, यो यसमा हाल्नु। यो आलु काटेर हाल्नु
एकजना मिस एउटा सामान छुटेछ लिनु जानुभएको छ। खासमा हामी 5जना हो, खै 5जना अलिक मोटो मोटो भएर हो कि के भएर हो नअटेको नि।
मोटो नै छौँ त हामी।
हुन चाहिँ हो है, ज्यान यस्ता यस्ता छन् हाम्रा टोलीहरूको।
म यहाँ जिरो फिगर स्लिम, म त त्यतिको स्लिम छैन।
उहाँ यी सबसे स्लिम चाहिँ उहाँ हो।
म त जिरो फिगर।
मेरो स्वर त कति मिठो हो कसम, आफै दङ्ग बिहोस हुन्छ। खानेकुराहरू रेडी गर्दा गर्दै हामीलाई चाहिँ भोक लाग्यो, अनि चिया बनाएर पनि खाँदैछौँ होइन। चिया चाहिँ हाम्रो आन्टीले दिनुभएको थियो, ए चियाको लागि दुध बिहान, अनि त्यो भएर त्यही दुधको चिया बनाएर खाएको, बिस्कुट। उहाँहरू पनि त्यस्तै त्यस्तै भोकाउनु पऱ्यो। कस्तो अलि अँध्यारो देखिँदो रहेछ, उज्यालो देखिएको छैन। मासु पो ढिलो पाक्ने भयो हाम्रो, मासु ढिलो पाकेर
अब भ्लगै गर्ने भए तपाईँले उयो टिप्ने बेला भयो, लाइट पर्छ नि।
मासु ढिलो पाक्ने भएर हेर्नु न केही खरिने अवस्थै भएन। टाइम धेरै बेर लाग्ने रहेछ, तर पनि ठिक छ, it's okay. धेरै बेर टाइम लागेर केही फरक पर्दैन, तर मिठो चाहिँ हुनु पर्यो। तर मासु हो, मासु त नामै मिठो छ होइन। अब हाम्रो चाहिँ सबै खानेकुराहरू रेडी भइसक्यो, अँध्यारो भयो, रेडी भइसक्यो खानेकुराहरू चाहिँ सबै। अब हामी चाहिँ बाहिर गएर खानुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ अटिँदैन। लुगा पनि लगाइयो होइन, अब कुर्ता सुरुवाल पनि छैन, साडी साडी पनि छैन। तिजको लहरामा नाच्नलाई पनि अब यस्तै लाएर भए पनि इन्जोय गर्ने हो।
हाम्रो त छ यी पिज्जाको लहरामा हामी चाहिँ यस्तो
टोलीहरू पनि रेडी भइसक्नु भयो। अनि उहाँहरू चाहिँ कुर्ता लाउने जति चाहिँ भन्नुहुन्छ नि, चिन्नुहोस् को हो उहाँहरू।
लो गाइस, हामी
आया। अनि अब हामी जाँदैछौँ, खानेकुराहरू रेडी भयो।
ए 10, 20, 30, 40 रुपियाँ
त्यस्तै त्यस्तै हामीले सकेसम्म मिठो बनाउने कोसिस गऱ्यौँ। अब मिठो नै हुनेवाला छ अचार।
चस्मा
यो अँध्यारोले गर्दा कस्तो अलिक राम्रो पनि देखिएन, तर पनि अब हामी खानको लागि चाहिँ स्कुलको माथिल्लो डाँडामा जान्छौँ।
खै सबिनाको ज्याकेट लाउनु नलाउने होला।
कस्तो राम्रो मौसम बाहिर खुलिरहेको छ, बाहिर गएर अब बाँकी कामहरू गर्छौँ।
माथि भेटौँ अब माथि। हजुर, तयारीमा छौँ बाहिर जाने। एकछिन एकछिन, म यहाँ चप्पल टोलीहरू।
उसले बोक्दैन के?
हजुर, एकछिन न, एकछिन, यहाँ भिडियो बनाउनुको लागि हिँड्नु न ल।
यो बोक्दिनँ।
अब भिडियो बनाउनु लागि भनेको नि आयो, हेत्तेरिका हो। बिन्ता मिस त ट्वाङ्गै तानेर आउनु, त्यहाँ लगाइरहनु। यो पनि तान्नु पर्थ्यो त्यो उयो गरेर, त्यो काठ लडाइदिएर। हाम्रो टोलीहरू चाहिँ लाग्यो अब खानको लागि। हजुर, के साह्रो राम्री राम्री भएर मान्छेहरू यार, छ्या, मै मात्रै नराम्रो भएछु है ठुलो दाजु। ऊ चाहिँ पुलोवाली।
यो हामी हिँडेको खानेकुरा बोकेर अलिक टाढै छ हामी जाने ठाउँ चाहिँ। हाम्रो साथ दिनलाई एउटा कुकुर पनि छ।
तपाईँको झोलामा? तपाईँको झोलामा? बोल्नुभयो?
के बोल्नु?
बोले।
राम्रो आएको छ कि छैन चाहिँ?
एकदम एक नम्बर, एक नम्बर।
उद्घाटनै गरेको थिएन, नखुवाउँथ्यो होला उतै। कहाँ भने नि, त्यो माथिपट्टि गइरहँदा त हुन्छ है अप्ठ्यारो।
अब हामी चाहिँ ठाउँ सेलेक्सन गर्दैछौँ कता जाने भनेर।
खानको लागि चाहिँ हाम्रो लागि स्कुल नै भयो, माफ गर्नु होला हजुरहरू।
हाम्रो स्कुल। अहिले हाम्रो लोकेसन हामीले सेलेक्ट गरिसकेको छौँ।
आरामसे, आरामसे, हेलो। खानेकुराहरू रेडी, खाने मान्छे पनि रेडी।
त्यो हाम्रो खानेकुरा, यहाँ मान्छे।
नजिक आएर देखाउनु न।
अब त निकाल्नु अनि त्यो उ गरौँ कि यस्तो।
यस्तो छ। यी त्यो निकाल्नुहोस्।
ल, यो चाहिँ अडिँदैन हौ, लड्छ जस्तो भाइ।
यसो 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 यहाँ। यसरी झर्दैन।
यस्तै यस्तै छ।
फाइनली हामी चाहिँ त्यहाँ खाने बस्ने ठाउँ पुगिसकेका छौँ। हाम्रो स्कुलभन्दा अलिक माथि। त्यहाँ चाहिँ एकदमै राम्रो ठाउँ छ अनि सल्लाघारी छ। अनि यता फर्केर हेर्दा अलिअलि डाँडा पाखाहरू देखिन्छ अनि एकदमै राम्रो देखिन्छ। अनि हामी चाहिँ त्यहाँनिर अब खाना बस्नको लागि साथीहरू सबैजना रेडी गर्दै हुनुहुन्छ, गुन्द्री सुन्द्री ओछ्याएर खाने भन्ने कुरो भएर। अनि चिसो चिसो पनि छ नि त, पानी परिरहेको छ, त्यही भएर पनि। अनि अब हामी चाहिँ खाना खानुभन्दा पहिले चाहिँ फोटो सेसन गरौँ है भनेर सल्लाह गर्दैछौँ, किनभने अहिले फेरि खाना ओर्दा रात परिजान्छ भनेर हामी फोटो खिच्नतिर लाग्यौँ।
अब चाहिँ हामी फोटोसोटो खिच्यौँ कि, किनभने अगाडि फोटो खिच्नुको कारण चाहिँ अँध्यारो भइजान्छ भनेर, घाम डुबिसक्यो, अनि त्यही भएर पहिले फोटो खिच्यौँ। अनि अब चाहिँ हामी खाना खाने, अनि खाना खाएर गीत बजाउने, गीत बजाउँदै नाच्ने हो एकछिन। अब धेरै बेर त अब नाच्न गाउन पाइँदैन होला, किनभने बत्ती अरे अँध्यारो भइसक्यो है, त्यही भएर। ल ल, अब खाना खाने। ल भान्से गरौँ त साथीहरू, थाल झिकौँ। हाम्रो थालहरू यहाँ छ, थालहरू चाहिँ कता कताबाट भेला पारेर लिएर आएको छौँ। अब किरासिरा नि पसिसक्यो होला त।
अनि अब चाहिँ हामी धमाधम खाना खाने तयारीमा लाग्यौँ। अनि मिसहरू चाहिँ भान्से गर्दै हुनुहुन्छ, कोही कोही खानाको लागि बसिसक्नुभयो। अनि हाम्रो यहाँ सविता मिस चाहिँ एकदमै राम्रो भान्से गर्ने मान्छे, अनि उहाँलाई नै हामीले त्यो काम लगायौँ। अनि यहाँ अर्कोजना मिस चाहिँ चिसोहरू बाँड्दै हुनुहुन्छ। अनि म चाहिँ भान्से गर्न त्यति धेरै जान्दिनँ, अलिक मेरो ढङ्ग पुग्दैन कि, त्यही भएर म चाहिँ यसो भिडियो सिडियो बनाउने काममा लागेँ। तर म पनि गर्न चाहिँ गरेँ, अलिअलि के के कामहरू सघाएँ र म पनि खानाको लागि बस्दैछु। अनि त्यहाँनिर हाम्रो एकजना मिसको चाहिँ खाना ओह्रालो ठाउँ थियो नि त, अनि बगेर तल तल जाँदै थियो, अनि हामी बेसरी हाँस्दैछौँ। अनि त्यस पछाडि हामीले भान्से सान्से गरिसकेर अब चाहिँ धमाधम खान थाल्यौँ, चियर्स गर्दै सबैजना मिलेर। अनि हामी चाहिँ बिन्दा मिस र म चाहिँ एकदम खतरा गरी नाच्दै थियौँ। तिजको लहर आयो बरिलै, तिजको रहर आयो बरिलै भन्दै। अनि हाम्रो तामा मिस पनि एकछिन आएर नाच्नुभयो, तर गइहाल्नुभयो। अब यो गीत चाहिँ तिजको लहर हो कि रहर हो, मलाई ठ्याक्कै लिरिक्स त थाहा भएन, मैले जानिनँ, माफ पाऊँ त्यसको लागि चाहिँ। अनि अँध्यारो भइसकेको थियो, अनि हामी खतरा नाच्दैछौँ। म त बिचरा कति धेरै डल्ली देखिएको है, त्यति धेरै सानो छु जस्तो पनि लागेको थिएन, तर भिडियोमा त ओ my God, एक बिता जत्रै देखिएछु।
अनि अब हामीले खानासाना खाइसकेको थियौँ, भाँडाकुँडाहरू अलपत्रै पारेर दुईजना चाहिँ नाचेका नाचेकै गर्दैछौँ। अनि यता साथीहरू चाहिँ दर्शक हुनुहुन्थ्यो, उहाँहरूलाई पनि नाचौँ न भनेको मान्नु भएन। अनि हाम्रो सविता मिस उता कुकुरहरूलाई त्यहाँ खानेकुराहरू पनि दिँदै हुनुहुन्छ। अनि अब यतिको साँझ परिसक्दै थियो। अनि अब हामी चाहिँ फर्किने तयारीमा पनि लाग्दैछौँ। हामी चाहिँ नाचेको नाचेको भयौँ, खुब रहर लागेको क्या हामीलाई चाहिँ। अनि अब चाहिँ हामी नाची पनि सक्यौँ अनि फर्किने तयारी गर्दैछौँ। भाँडाकुँडाहरू थन्काउँदै हुनुहुन्छ मिसहरूले। अनि यहाँनिर गुन्द्री सुन्द्री उठाउने र अब फर्किने तयारीमा छौँ। सबैजनाले आफ्नो आफ्नो सामानहरू प्याक गर्दैछौँ, सामानहरू आफ्नो आफ्नो बोक्दैछौँ। अनि अब हामी चाहिँ फर्किने तयारीमा लाग्दैछौँ। त्यसपछि फेरि हाम्रो एकजना मिसले चाहिँ गुन्द्री ल्याउनु भएको थियो, उहाँको गुन्द्री बाँध्ने डोरी चाहिँ हराएछ। अनि सबैजना मिलेर फेरि खोज्न थाल्यौँ। अनि कता हरायो हरायो, त्यस्तो ठुलो कुरा त होइन, तर पनि हामीले चाहिँ सुनै हराए जति गरेर खोज्यौँ, तर पनि भेटेनौँ। अब कतै पऱ्यो होला। अनि कुकुरहरू पनि त्यहाँनिर हामीलाई खोज्न सघाउँदै थियो। अनि हामी चाहिँ खोज्यौँ खोज्यौँ, अब फेरि होस् छोडिदिउँ, भोलि आएर ल्याइजाउँ है खोजौँ भन्दै हिँड्यौँ होइन। अनि त्यस पछाडि अब चाहिँ यत्तिकै छोडिदिएर हामी फर्क्यौँ। फर्किँदाखेरि यत्तिको साँझ भइसकेको थियो स्कुलमा चाहिँ। अनि यतापट्टि कुकुरहरू चाहिँ के थुप्रो भेला भइरहेको थियो। अनि यसरी त्यहाँ जुझिरहेको अनि झन्डै डर लागेर पनि मऱ्यौँ। अनि हाम्रो भागरे भाग भयो।
हामी चाहिँ खाना खाएर आइसक्यौँ। अनि त्यहाँदेखि अब यहाँनिर हल्ला खल्ला हुँदैछ, जुठो भएर क्लास एकछिनमा गर्ने भन्ने सल्लाह छ।
छ्या सिरिको मारिसकेको थियो।
अनि एकछिन गफ गर्दै बस्नु, के गर्नु र?
यसो यसो गर्दै
डान्स पनि गर्दैछ, उहाँ चाहिँ एक नम्बरको डान्सर हो। अनि अब चाहिँ हामीले के के कामहरू गऱ्यौँ, लामै भयो होला भिडियो पनि, तपाईँहरूलाई हामीले एकदम इन्जोय गरायौँ, मनोरञ्जन गरायौँ, हामी पनि गऱ्यौँ।
गर्नु भयो जसरी।
अनि फेरि अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै होइन है, एकछिन भन्नुहोस् अरू कुरा एकछिन ल।
होइन, अब हाम्रो चाहिँ तिजको बेला, अब तिजमा अब हाम्रो तिजको दर सकिहाल्यो होइन।
अनि आज हामीले खासमा आज हाम्रो तिज हो,
अब तिजको दिन छ अब।
अब तिजको दिन चाहिँ रमाइलो गर्नेछौँ, त्यस दिन हाम्रो स्कुल बिदा हुन्छ।
हामी नाच्छौँ, त्यो दिन पनि हामी आउँछौँ यसरी नै। अनि खास कुरा के भन्नु पर्यो भन्ने थियो भने आज हामी चाहिँ यो हिन्दूहरूको के पो महान चाड, महिलाहरूको हरितालिका तिज विशेषको दर
चाड हरितालिका तिजको उपलक्ष्यमा चाहिँ हामीले दर खाइसक्यौँ होइन।
7 बजेको अवस्था,
हाम्रो चाहिँ आज अब अँध्यारै भयो, दरको कार्यक्रम चाहिँ स्कुल भ्याउनु पर्ने थियो,
7 बजेको 7 बजी सक्यो।
स्कुल सकेर मात्रै आएर हामीले काम थाल्यौँ नि त।
स्कुल सकेर मात्रै।
अनि खासमा हामीले अब केटी मान्छेहरू चाहिँ हामी मिसहरू 5जना हो, अनि हामी 5जना भेला भएर चाहिँ यस्तो कामहरू गऱ्यौँ।
डाँडो भयो
अनि नानी एकजना 6जना, अनि सरहरूलाई चाहिँ हामीले समावेश गर्न सकेनौँ किनभने यो चाहिँ महिला विशेष कार्यक्रम भएको भएर। अनि यो तिज चाहिँ महिलाहरूको, हिन्दू महिलाहरूको विशेष चाड हो, तर हामीले पनि यसमा साथ दियौँ, समर्थन गऱ्यौँ, अनि हामी पनि यसमा सहभागी हौँ। त्यसको मेन कारण भने चाहिँ धार्मिक सहिष्णुता हो है हजुरहरू।
भयो नै भयो।
ल अनि यति भन्दै अब चाहिँ बिदा माग्नु पर्यो साथीहरू। मलाई गाली गर्छन् धेरै नबोल्नु भनेर, किनभने म धेरै बोलेँ, धेरै बोल्छु, मिठो बोल्छु नि त डा हुन्छ नि त, त्यही भएर। Okay, thank you so much.
डाहा गर्ने बेला।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद, नमस्कार। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye everyone, say bye bye.
Bye
Bye bye गरिदेऊ,
बाई गर्नु पर्यो।
बाई गर।